फेरि मलाई केही दिन अगाडि एकजना अर्को नेपालीले यसबाट चाहिँ जापानबाट मलाई कन्ट्याक्ट गर्नुभयो केही दिन अगाडि। महिनौ अगाडि चाहिँ कोरियाबाट एकजनाले गर्नुभएको थियो, अनि 2-3 दिन अगाडि चाहिँ जापानबाट आयो। अनि त्यसमा इन्भेस्ट गर्नुभएको रहेछ उहाँले सगुनमा होइन, सगुनमा इन्भेस्ट गर्नुभएको रहेछ few thousand dollars, $4,000 something like that. अनि पहिला चिन्जान थिएन, तर सानो देशको हुनुको फाइदा त्यो हुँदो रहेछ। नेपालीको नाताले चाहिँ अब चिन्जान नभए पनि अनि पहिला चाहिँ च्याट भयो, त्यसपछि एक घन्टा फोनमै गफ भयो। अब फोन भनेको मेसेन्जरमा भोइस च्याट। अनि जापानको नेपाली तपाईँको मैले सगुनमा म जति बेला 2-3 महिनालाई थिएँ वर्ष अगाडि, I think 2015को स्प्रिङमा, 2015को स्प्रिङ भनेपछि 3 वर्षभन्दा बढी भयो। अनि टिममा हुँदाखेरि मैले एक्सप्लोरै गरेको, मैले चाहिँ एक्सप्लोरै गरेको टिम को मेम्बर बन्ने किसिमले, तर त्यहाँ कुरा मिलेन होइन। अब लास्टमा चाहिँ त्यो अलिक अनप्लेजेन्ट तालले नै बिदावरी भयो। तर त्योभन्दा अगाडि चाहिँ I was trying to say कि होइन, इन्फर्मेसन 100% सेयर गर्नु पऱ्यो तिनजना बिच, र त्यसपछि त्यो केही फन्डामेन्टल मेट्रिक्स त अब लुकाउने कुरै छैन, जस्तै कि एक्टिभ युजर कतिजना छ र त्यो एक्टिभ युजरको बेस चाहिँ को ग्राफ के छ, कस्तो ग्रोथ भएको छ ओभर टाइम, र प्रोजेक्सन के छ। त्यो कुराहरू त लुकाएर त्यो इन्भेस्टरकोमा जानै मिल्दैन, इन्भेस्टरले सोधिहाल्छ। र म चाहिँ प्राइमरी फन्ड रेजरको रूपमा आउन थालेपछि मेरो रोलै त्यही हुनेवाला थियो होइन, प्राइमरी फन्ड रेजर भने प्रोफेसनल इन्भेस्टरकोमा गएर फन्ड रेजिङ गर्ने। अनि मैले भने इन्भेस्टरले के के माग्छ भने त पहिल्यै थाहा छ। अनि इन्भेस्टरकोमा जानुभन्दा अगाडि त पहिला पहिला हामीले आफू बिचमा त्यो सबै प्रेजेन्टेसन तयार पारेर त्यो त व्यापक रिहर्सल गर्नु पऱ्यो। भनेपछि let's start with the information. त्यहीँबाट कुरा मिलेको छैन, इन्फर्मेसन सेयरिङमा एकदम खुट्टा घिसार्ने काम भइरहेछ। अनि त्यो चाहिँ मैले वासिङटन डिसीको एउटा इभेन्टमा व्यापक बोलेर I think I was kind of the deciding factor. त्यो एकदम सगुनको चाहिँ फन्ड सकिन लागेको थियो। अनि मैले त्यहाँ चाहिँ एकदम स्ट्रङली इन्डोर्स गरेको कारणले एक राउन्ड मजासँग फन्ड रेजिङ भयो। त्यसपछि चाहिँ नेक्स्ट स्टेप भनेको होइन, अब ल अब कम्पनी बन्द गर्नुपर्ने भएन, let's move भन्दाखेरि त्यहाँ बेसिक स्टेटमेन्ट अफ अन्डरस्ट्यान्डिङ आइरहेको छैन। एउटा होइन बिजनेस डिल भएपछि एउटा बिजनेस अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, लिखित दस्तावेज हुन्छ कुन कन्डिसन्समा यो होइन बिजनेस रिलेसनसिप हुन लागेको। त्यो स्टेटमेन्ट अफ अन्डरस्ट्यान्डिङप्रति कुनै होइन लिडरसिपको सिरियसनेस देखिएन। अब इन्फर्मेसन माग्छु, घुट्टा घिसारेको घिसारै। अनि लास्टमा त होइन लाइक त्यो एउटा अपशब्द बोलेको आधारमा मैले चाहिँ ल माफी माग्ने भए माग, नभए बाई बाई भनेको, मागेन म बाई बाई होइन। एनिवेज होइन त्यो चाहिँ मैले like I forgive and I forgive. र टिममा त अब सदस्यता समाप्त भयो। त्यो सदस्यता समाप्त हुनु अगाडि मैले चाहिँ अनलाइन भिडियो राखेको थिएँ युट्युबमा, सगुनको मात्र होइन, लाइक सम इन्डियन टेक स्टार्टअप्स को सम्भावना भनेर मैले Indian Nepali South Asian Indian Alibaba on the way, जुन कि मेरो सेन्टिमेन्ट अहिले पनि छ, लास्ट इयर पनि थियो, 2 वर्ष अगाडि पनि थियो, 3 वर्ष अगाडि पनि थियो। चाइनामा जुन होइन अलिबाबा, टेन्सेन्ट, बाइडु के के आइरहेछन्, त्यो साइजको कम्पनीहरू चाहिँ अमेरिका, इन्डियामा पनि, साउथ एसियामा पनि अब आउँछ, त्यसको गृह कार्य भइरहेछ, you can feel it within a few years जस्तो आउँछ भनेर मैले त्यति बेला भनेको, त्यो अहिले पनि भन्छु म। अब त्यो साइजको कम्पनी त्यो सगुनै हुन्छ भन्ने अब के थाहा, त्यति बेला त मलाई थाहा थियो, थाहा थिएन नि त होइन। तर टिममा जोइन भएपछि हामीले त्यस्तो लक्ष्य राख्नुपर्छ, त्यो एम्बिसनका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरो हो। अनि अब आयो मेरो प्रमुख जिम्मेवारी, जुन जिम्मेवारी वहन गर्नका लागि नै मैले टिम जोइन गरेको। अनि मैले भने like I want need all the information, त्यो इन्फर्मेसन त्यो प्रोसेसिङ गर्नुपर्छ, त्यसलाई प्रेजेन्ट गर्नुपर्छ, प्रोजेक्सन गर्नु पऱ्यो होइन। अहिलेसम्म कति खर्च भएको छ त्यो पाइ पाइको हिसाब दिनुपर्छ, इन्भेस्टरले माग्छ त।
किन माग्छ भन्दाखेरि तिमीले कति फन्ड रेजिङ गर्यौ, को कोले तिमीलाई पत्यायो र तिमीले जुन किसिमले पैसा खर्च गर्यौ त्यो ठिक ढङ्गले गर्यो कि गरेनौ, किनभने होइन त्यो पहिलाको व्यवहारले भविष्यको व्यवहार देखाउँछ। लाइक यसले यो टिमले चाहिँ एकदम जुडिसियली राम्रोसँग थोरै पैसा खर्च गरेर धेरै काम गरेको छ भनेर देखाउन सक्यो भने त्यो पोजिटिभ भयो। होइन, 5,000को काम 50,000 लगाएर गरेको छ भने त्यो त इन्भेस्टरले चाहिँ पोलाइटली डिप्लोमेटिक किसिमले त्यो बाई बाई भनिन्छ होइन। अनि त्यो चाहिँ अब फाउन्डर सिइओको खुट्टा घिसार्ने काममा कति हप्ता भइसक्यो, महिना भइसक्यो, 1.5 महिना भइसक्यो, त्यो अब इन्फर्मेसन आउँदैन। म आजित भएँ। अब फाउन्डरलाई भन्यो त्यही कुरा, को फाउन्डरको चाहिँ अब को फाउन्डरै के हो, अब अफिसियल के रोल हो त्यहाँ मलाई के भन्ने भनेकै छैन। को फाउन्डर हो कि होइन, सेकेन्ड म्यान, उसको इक्विटी कति हो भनेकै छैन होइन। अनि चाहिँ लाइक थिङ्स are complicated. मैले भनेको यसरी त हुँदैन, इन्भेस्टरले त अहिलेसम्म कति खर्च भएको छ त्यसको पाइ पाइको हिसाब माग्छ, पैसा पैसाको हिसाब माग्छ र तिमीले कति पैसा चाहेको र त्यो पाएको खण्डमा होइन नेक्स्ट 1.5 वर्षको रोडम्याप देखाऊ भन्छ। त्यो ठ्याक्क ठ्याक्क भन्नुपर्छ डिटेलमा, मैले यो गर्छु, यो गर्छु, यो गर्छु, यो बनाउँछु, त्यो गर्छु, त्यसको आधारमा चाहिँ मेरो युजर बेस यहाँ पुर्याउँछु, अब रेभेन्यू चाहिँ त्यो 1.5 वर्षमा नआउनु पनि सक्छ, त त्यो नेक्स्ट 1.5 वर्षमा चाहिँ यति पुग्छ, यो सबै डिटेल प्रोजेक्सन दिनै पर्छ। र डिटेल प्रोजेक्सन भनेको चाहिँ अब एउटा प्रोजेक्सन दियो अनि 6 महिनापछि मार्केट कन्डिसन्स बदल्यो भन्ने, ए होइन मैले त इन्भेस्टरलाई प्रतिज्ञा गरेको थिएँ त्यही अनुसार रोडम्याप जानुपर्छ भन्ने होइन। इन्भेस्टरले त्यति कुरा बुझ्छ। हामीले एउटा रोडम्याप बनाएको थियौँ तर 6 महिनापछि मार्केट कन्डिसन्स चेन्ज भएकोले we responded and now we are changing it भनेपछि नयाँ प्रोजेक्ट दिन पाइन्छ। त्यो बाइन्डिङ चाहिँ होइन क्या, बाइन्डिङ त्यो इन्भेस्टरले त्यति बुझिहाल्छ नि, market is dynamic, it is always changing भनेर बुझिहाल्छ नि। अनि त्यही हो, अब सगुनसँग चाहिँ अब त्यस्तो भएपछि त्यसपछि मेरो त सम्बन्ध टुट्यो। तर मैले त्यति बेला राखेको भिडियो चाहिँ त्यहाँ अनलाइन अहिले अझै पनि छ। एक्चुअली यो टेकटक मेरो जुन भिडियो ब्लगिङको छ श्रृङ्खला, त्यसको अर्लिएस्ट भिडियोज तिनीहरू नै छन्। अनि 2-3 दिन अगाडि चाहिँ मलाई एकजना जापानमा बसेको नेपालीले मलाई कन्ट्याक्ट गर्नुभयो अनि हामीले भोइस च्याट गऱ्यौँ। अनि इन his case के भन्न थाल्नुभयो भन्दाखेरि मैले त तपाईँकै भिडियो हेरेर मैले कतिपटक धेरै हेरिसकेको छु, त्यही भिडियो हेरेर मैले पैसा हालेको भन्छ सगुनमा होइन। I felt kind of अब के भन्ने, त्यो भिडियोको डेटमा त डेट छ, कहिले मैले त्यो बोलेको त्यो डेट छ। फेरि त्यसपछि चाहिँ मेरो सगुनको म टिम मेम्बर होइन भन्ने कुरा त स्पष्ट छ। केही वर्षदेखि 3.5 वर्ष नै भइसक्यो, 3.5 वर्षदेखि त मेरो सगुनको केही सम्बन्धै छैन भनेपछि विगत 3.5 वर्षमा सगुनले के गर्यो के गरेन त्यो त मेरो जिम्मेवारी होइन, होइन। र मैले like I have restrained myself होइन। सगुनको मलाई थाहा छैन तर I hope it succeeds, I hope it works, किनभने सगुन सफल भएर धेरैलाई फाइदा छ होइन। त्यसपछि आउने नेक्स्ट वेभ नेपाली पृष्ठभूमिका टेक स्टार्टअपहरूलाई फाइदा हुन्छ होइन। I wish them all the best, के भन्नु होइन, मेरो कुरा मिलेन भन्दैमा होइन, लाइक त्यो मेरो बारे थिएन होइन। So I did and I still do होइन, wish them all the best. तर अब सगुन चाहिँ न्युजमा नेपाली मिडियामा यता त हल्का फुल्का आइरहने कुरा फेरि थुप्रैले इन्भेस्ट गरिसकेको रहेछ, एक दुई हजार एक दुई हजार हाल्नेमा त थुप्रै भइसकेको रहेछ अहिलेसम्म। अनि नेपाली सर्कलको सर्कल त सानो छ, नेपालीको सर्कल कति छ? लाइक I remember नेपालको डेमोक्रेसी मुभमेन्ट ताका एकजनाले मलाई अफ्रिकाबाट इमेल गर्नुभयो। अनि हुँदा हुँदा त्यही व्यक्ति अहिले न्युयोर्कमै हुनुहुन्छ, न्युयोर्कमा आउनुभयो, युएनमा जागिरे मान्छे, अनि त मजासँग चिनजान भयो। त्यसो नेपालीहरूको सर्कल त्यति सानो। मैले जीवा लामिछानेलाई जीलाई 2006मा एएनए कन्भेन्सनमा भेटेको न्युजर्सीमा। अनि लाइक फ्रेङ्कली लाइक मलाई लाइक त्यति बेलासम्म मैले उहाँको नामै सुनेको थिएन। अनि आउनुभयो, हात मिलाउनु भयो, मैले त तपाईँलाई चिन्छ भनेर भन्नुभयो, को मान्छे रहेछ। अनि त्यो मेरो ब्लग नेपालको राजनीतिबारे ब्लग थियो, त्यो एकदम एक्टिभ, त्यसको आधारमा मलाई चिन्नुभएको रहेछ। अनि पैसा मजासँग गफ भयो होइन, we had dinner together. His wife चाहिँ जनकपुरकै मेरो एकजना साथीको फ्यामिलीको कजन रहेछिन् होइन। सो अब नेपाली मैले भन्नु खोजेँ नेपालीको दुनियाँ सानो छ, नेपाली सर्कल सानो छ, त्यो सर्कलमा चाहिँ भनेपछि सगुनको बारेमा चाहिँ यताउता कता कता गफ भइरहेको हुन्छ। मैले एक्टिभली फलो गर्दैन, तर अब अस्ति एकजना अर्को साथीले फोनमै भन्नुभयो विभिन्न हल्ला अनि केही दिन अगाडि अर्को एकजनाले चाहिँ Alexa.com, एलेक्साले चाहिँ दुनियाँभरका वेबसाइटहरूको ऱ्याङ्किङ दिन्छ ऱ्याङ्किङ भनेको त्यसको ऱ्याङ्किङ जति कम भयो त्यति राम्रो, जति बढी ट्राफिक छ साइटको त्यसको ऱ्याङ्किङ चाहिँ कम कम हुँदै जान्छ। नम्बर 1 भनेको त टप साइटै भयो, टप 10 टप 100 भनौँ पर्ने। भनेपछि तपाईँको ऱ्याङ्किङ चाहिँ 1.5 मिलियन छ भने त्यो चाहिँ एकदम ब्याक बेन्चर भयो, त्यो पछाडि भयो। अनि त्यसमा मैले सगुनको देखाउनु भयो, सगुनको चाहिँ ऱ्याङ्किङ चाहिँ निकै खस्या रहेछ, which means like उसको सगुन.कमको ट्राफिक अहिले धेरै कम भइसकेको रहेछ। लाइक अलमोस्ट लाइक मेरो टेक ब्लग छ एउटा, अचेल त्यति एक्टिभ पनि छैन, तर त्यही टेक ब्लगको ट्राफिकले त्यो सगुनको ट्राफिकलाई उछिन्न बेलाउँदैन जस्तो लाग्यो मलाई। लाइक I'm just guessing क्या, which is very troubling होइन। सगुनको ट्राफिक छैन भने के छ त अहिले? रेभेन्यू त छैन, रेभेन्यू छैन भने ट्राफिक होइन, ट्राफिक छैन त बडो समस्या भयो होइन। सो अहिले त म केही होइन भनौँ न, त्यो एउटा पब्लिकमा भएको कुरा होइन, एलेक्साको ऱ्याङ्किङ भने त्यो पब्लिक कुरा हो होइन, त्यसबारे कमेन्ट गर्न पाइन्छ होइन। अनि अरू चाहिँ अब त्यही अब अस्ति जापानबाट गफ गर्नुभएको नेपालीले भन्नुभयो, अनि मैले आफ्नो कुरा भने, मैले लाइक होइन तपाईँलाई अब उहाँले ठाडै सोध्नुभयो, मैले एकचोटि इन्भेस्ट गरेँ, म फेरि सगुनमा इन्भेस्ट गरौँ कि नगरौँ, तपाईँले के छ सुझाव भन्नुभयो। मैले भने हेर्नुहोस्, म सगुनको टिम सदस्य होइन, विगत 3.5 वर्षदेखि छँदा पनि छैन, त्यही भएर मलाई चाहिँ सगुनको भित्री कुरा केही पनि थाहा छैन। अब मैले उहाँलाई नभन्ने कुरा के भन्दाखेरि म सगुनको टिम मेम्बर हुँदाखेरि पनि मलाई भित्री कुरा थाहा हुने अवस्थासम्म पुग्दै पुगेन, त्यही चाहिँ समस्या पऱ्यो। अनि सो I said होइन, लाइक म सगुनको बारेमा तपाईँले पैसा हाल्नुहोस् भन्ने भन्न सक्दिनँ, पैसा नहाल्नुहोस् पनि भन्न सक्दिनँ, किन भन्दाखेरि मसँग सगुनको केही इन्फर्मेसनै छैन। I am not in any position to say anything होइन। तर अब एलेक्साको ऱ्याङ्किङ एकजनाले देखाउनु भयो, अनि त्यो हेर्दाखेरि चाहिँ I am seeing like no looks like the venture might be in trouble होइन, लाइक which is sad, किनभने फन्ड रेजिङ कति हो त्यो पनि थाहा छैन, त्यो पनि होइन, टोटल फन्ड रेजिङ अहिलेसम्म कति भएको छ होइन, I don't know, but तर गरेको त छ नि होइन, तर केही त प्रोग्रेस त देखिनु पर्ने। अनि सो एउटा चाहिँ ट्रायल बलुनको रूपमा अब I mean, like I wish them all the best, but if you know the balloon bursts, त्यसले चाहिँ एउटा सकवे पनि प्रसारित गर्छ। किनभने थुप्रै नेपालीले चाहिँ केही पनि डेटा नमागिकन नेपालीले गर्यो नेपाली गर्यो त्यही उमा चाहिँ इन्भेस्ट गरेका छन् होइन। अनि these are people working blue collar jobs like hard earned money होइन, जसको लागि चाहिँ 1, 2, 3, 4 हजार भनेको धेरै हो होइन, त्यो त सबैको लागि धेरै हो, 1, 2, 3 हजार भनेको धेरै सबैको लागि धेरै हो। एउटा एभरेज अमेरिकनको बचत खातामा 1000 नभएको अधिकांश छन्, भनेपछि एउटा एभरेज अमेरिकनको लागि पनि धेरै हो, नेपालीको लागि त झन् धेरै भयो नि त। भनेपछि थुप्रैले होइन आफ्नो एउटा आशा को रूपमा होइन लगाएका हुन्, तर I don't know, like the future will tell होइन, maybe they will pull rabbit out of the hat, I don't know, I wish them all the best. तर बेसिक फन्डामेन्टल्स, बिजनेसको फन्डामेन्टल्स, टेक स्टार्टअपको फन्डामेन्टल्स चेन्ज हुँदैन। त्यही हो, रेभेन्यू छैन भने you can take some time to get there, तर एक्टिभली युजिङ एक्टिभ युजरहरूको जुन बेस छ, एक्टिभ युजर बेस, त्यसको ग्राफ के छ, त्यसको ग्रोथको ग्राफ के छ, त्यो त त्यहाँ there's no place to hide. त्यो फन्डामेन्टल चाहिँ स्ट्रङ छैन भने यो इन ट्रबल। भनेपछि अब सगुनको केसमा चाहिँ होइन, लाइक एलेक्सा ऱ्याङ्किङ हेर्दाखेरि चाहिँ होइन, it's kind of maybe it's in trouble territory right now, I don't know, थाहा भएन, तर लाइक शङ्का गर्नु पनि ठाउँ छ।